विरतिं विना दुग्धस्राव्युदार महागाः अधिकं प्राप्तवतः पुत्रा जागृहि। दार्ढ्यवन्महान् लोके दृश्यमानतया स्थिततेजो निद्रात उत्तिष्ठ। शत्रवस्तव बलहानिं प्राप्य त्वद्वारदेशे आर्त्य आगत्य त्वच्चरणौ श्रावयन्ते यथाशास्य वयम् आगच्छामः। स्तुत्वा भो जानीता स्मच्छन्दः। जगज्जननी माता श्री गोदम्माजीले भगवानको प्राप्तिका निमित्त अनुभवका रूपमा गरिएको जो मार्गशीर्षावगाहन नाम गरेको यो पावन व्रत छ। यस व्रतमा सबै सखीहरूलाई जागृति गर्दै गर्दै भगवानको द्वार देशमा पुगिसकेर भगवान नीलादेवी सहितका सबै पुरस्कार रूपमा सबैलाई जागृति गराइसक्नु भएको छ र आज चाहिँ भगवान श्रीकृष्णको पुनः यसरी यस्तो प्रकारले अनुभव गर्दै हुन्छ कि भन्दै हुन्छ कि अभिमुखीकृत कलशेषु भनेको अगाडिपट्टि यसरी थपिएका कलशहरू जो छन् ती कलशहरूलाई चाहिँ यस प्रकारले थपिएका कलशहरूमा बढेर यस प्रकारले परिवहन योग्य भनेको त्यो दुध दोहन गर्न योग्य त्यस्ता प्रकारका गाईहरू उदार भावनाले जो गाईले दुध दिइरहेका छन् यस्ता धेरै धेरै गाईहरू पाल्नेवालाका पुत्र हजुर चाहिँ यसरी जागृत हुनुहोस्। दृढवान हुनुहुन्छ हजुर, दृढ हुनुहुन्छ, परिपक्व हुनुहुन्छ। लोकले देख्ने गरी हजुरले जाग्नु पर्यो क्या, किनकि हजुरको सित त्यस्तो तेज छ तर त्यो तेजलाई चाहिँ लुकाइराख्नु भएको छ। अब निद्राबाट हटेर हजुरले उठ्नु पर्दछ र शत्रुहरू तपाईँको अवतारले गर्दाखेरि आफ्नो बल हानि भएको देखेर हजुरका द्वार देशमा आएर बारम्बार हजुरका चरणमा आश्रित हुँदै आफ्नो पदलाई यथावत रूपमा स्थापित गर्नका निमित्त यसरी रात दिन गिडगिडाइरहेका छन्। हजुरका पादपीठमा चाहिँ शिर राखेर यसरी निहुरिरहेका छन्। हामीहरू पनि त्यसै प्रकारले हजुरका यस प्रकारले शरणमा आएका छौँ। शत्रुहरू पनि आएका छन् र हामी मित्रहरू पनि यसरी आएका छौँ। दुवै किसिमका यस प्रकारले हजुरको भक्तिमा आइरहेका छौँ। हाम्रो यही नियम हो सबैले गर्नुपर्ने भनेर यस प्रकारले आज पनि जगाउँदै हुनुहुन्छ। तात्पर्य के छ यहाँ भन्दाखेरि अभिमुखीकृत कलशेषु सम्मुखम वर्धितो परिवहन योग्यम विरतिम बिना। गाईले यति दुध दिइरहेका छन् कि विरति नै छैन। गाई भन्नाले यस्ता गाईहरू धेरै पालेका भन्नुहुन्छ क्या। हामीले धर्मको रक्षा गर्नका लागि के गर्नुपर्छ भन्दा धर्मो रक्षति रक्षित, धर्मको हामीले रक्षा गर्यौँ भने मात्र धर्मले हाम्रो रक्षा गर्छ। रक्षा गरिएको छैन भने धर्मले रक्षा गर्दैन, रक्षा नगरिएको धर्म। त्यस हुनाले नन्द बाबाले धर्मको रक्षा, धर्मस्वरूप परमात्मालाई त पाउनुभएको छ, त्यसको साथसाथमा धर्मको रक्षा गर्न, धर्मलाई परिचय गराउनका निमित्त यस्ता उदार महान गाईहरू धेरै धेरै पाल्नु भएको छ भन्नाले यस्ता आचार्यहरूसँग उहाँको सङ्गत छ। कहिलेकाहीँ देवर्षि नारदजी महाराज आइदिनुहुन्छ, विभिन्न प्रकारका सत्सङ्गहरू नारदजीका मुखबाट त्यहाँ ब्रजवासीहरूले सुन्ने सौभाग्य पाएका छन्। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातन, साक्षात पूर्ण ब्रह्म परमात्मा सनातन प्रभु यस ब्रजवासीका घरमा स्वयं यस प्रकारले आउनुभएको हुनाले ओहो कति ठुलो सौभाग्य हो, जो कि परमात्माको एक झलक दर्शन मात्रै प्राप्त गर्नका निमित्त पनि कति कति अमलात्मा विमलात्मा महापुरुषहरू यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भनेर योगाभ्यासको कार्यमा जीवनभरि लागेर आफ्ना प्राणहरूको शोधन गर्दै षड्चक्रहरूको भेदन गरेर यसरी भगवानमा पुग्नका निमित्त कति प्रयास गर्दछन् र पनि हृदय कमलमा यसो अलिकति भगवानले त्यस्तो ध्यानयोग्य परमात्माको अलिकति मात्रै दर्शन पनि पाउनु उनीहरूलाई दुर्लभ हुन्छ। तर त्यही परमात्मा आज आफ्नो नित्य वैकुण्ठ लोकलाई पनि परित्याग गरेर आफ्ना भक्तहरूको रक्षार्थ स्वयं त्यहाँ पूर्ण रूपमा चाहिँ यसरी आउनुभएको छ। एक रूपमा त धर्म भगवान स्वयं साक्षात् कृष्णो रामो विग्रहवान धर्म कृष्ण धर्म सनातन भने अनुसारले साक्षात् सनातन धर्मलाई नै उनीहरूले प्राप्त गरेका छन्, होइन? त्यस्तो भगवानको महिमा वर्णन गरिदिने वाला र त्यस्ता भगवानसँग परिचय नभएका कतिपय अज्ञानी व्यक्तिहरूले सामान्य रूपमा यो पनि हाम्रै छोरा हुन्, हाम्रै भाइबन्धु हुन्, हाम्रै कुलमा जन्मेका हुन् भनेर यस प्रकारले सम्झिने र भगवानको त्यो परत्व रूप जो लुकाएर आउनु भएको छ भगवानले, त्यो रूपलाई चिन्न नसकेर सामान्य प्रकारको व्यवहार गरेर त्यो लाभ जो परमात्माले दिन चाहनुभएको छ र जो दिनलाई भगवानले यस लोकमा सामान्य रूपमा अवतरित हुनुभएको छ त्यो लाभबाट काहीँ वञ्चित हुन्छन् कि भनेर त्यस्ता प्रकारका उदारतापूर्वक नरोकिकन निरन्तर त्यो भगवानको विषयमा चर्चा गरिरहने, भगवानका गुणगान गरिरहने र भगवानको महिमालाई सबै जनजनमा मन मनमा स्थापना गर्नका निमित्त लागि पर्नुभएका यस्ता उदार गाई भनेका महान गाईको स्वरूपमा जसरी उदार गाईले दुध दिन्छन् त्यसै प्रकारले उदार गाईकै जस्तो दुध अमृत माने ज्ञान रूपी अमृत दिने, ज्ञान दुध दिनेवाला यस्ता नारद आदि ऋषिहरू बेला बेलामा त्यहाँ आएर सबैलाई जागृति गराइराख्नुहुन्छ है।
अनि त्यसै प्रकारले गर्गाचार्य हुनुहुन्छ, शाण्डिल्य मुनि हुनुहुन्छ, अरूहरू पनि त्यसै बेलामा वेदव्यासजी महाराज हुनुहुन्छ। त्यही समयमा ठुला ठुला योगी आचार्यहरू, धेरै धेरै ज्ञानीहरू त्यस्ता प्रकारका उदारतापूर्वक अनेक प्रकारले यो ज्ञान प्रदान गरेर भगवत स्वरूप र आत्मस्वरूपको चिन्तन गराएर सबैको जीवनलाई धन्य गरिराख्नुभएका यस्ता उदार गाई धेरै पाल्नुभएको छ। अर्थात् गुरुहरूलाई पाल्नुपर्छ। हेर्नुहोस्, गृहस्थाश्रम यस्तो एउटा आश्रम हो, त्यही आश्रमबाट सबै ब्रह्मचारीहरू पालिन्छन्, त्यही आश्रमबाट सन्यासीहरू पालिन्छन्, त्यही आश्रमबाट दीन दुखीहरूको सेवा हुन्छ। त्यो आश्रम यति कर्मशील छ, त्यो आश्रममा नै रहेर यदि आफूले भगवत भाव राख्दै त्यस्ता प्रकारको सबै कर्म गर्यो यदि भनेदेखि त्यो जति सजिलो र त्यो जति उत्तम आश्रम अरू कुनै पनि छैन भनेर यसरी चिन्तन गर्नुहुन्छ। सबैभन्दा राम्रो छ। सबै प्रकारका विषयान्तरमा पनि मन नभट्किने, विषयहरू पनि स्वतः सामनेमा विषयहरू सँगसँगै रहेर त्यस प्रकारले सबैको सेवा गर्ने मौका पाउने, तर त्यो सेवाको तरिका चाहिँ जान्नुपर्दछ। तरिका नपुर्याइकन गरिएको सेवाले चाहिँ पुग्दैन भनेर त्यही हो, हामीहरूको तरिका पुग्दैन। तब त भगवान्ले के भन्नु भन्दाखेरि हामीहरूले दुईटा गल्ती गरिरहेका छौँ भन्नुहुन्छ। दुईटा गल्ती कस्ता गरिरहेका छौँ त भन्दाखेरि एउटा चाहिँ कृत्य अकरण अकृत्यकरणको दोष लागेको छ हामीलाई। भगवान्ले वेद शास्त्रमा चाहिँ यो गर उचित हो, यो चाहिँ अनुचित हो भनेर उपदेश त गर्नुभयो, हामीलाई यस प्रकारले यो अमृत प्रदान गर्नुभयो, तर हाम्रो बुद्धिले प्रकृतिको सङ्गतले हाम्रो बुद्धि विपरीत ज्ञानतिर अन्यथा ज्ञानतिर गइदिएको हुनाले हामीले चाहिँ कृत्यलाई अकृत्य बनाइदियौँ, अकृत्यलाई कृत्य बनाइदियौँ क्या। यस्तो गर्नुपर्नेलाई नगर्ने सम्झिदियौँ र नगर्नुपर्ने चिजहरूलाई चाहिँ गर्नुपर्ने सम्झिदियौँ र यो दोष लाग्यो हामीलाई। त्यसैले कृत्य अकरण अकृत्यकरणको दोष लागेको छ। जो नगर्नु भनेको छ त्यो चाहिँ गरिरहेका छौँ, नछुटाइकन गरिरहेका छौँ। जो जो गर्नु भनेर भगवान्ले आदेश गर्नुभएको थियो त्यो चाहिँ नगरिकन चुप लागेर बसेका छौँ। यो गर्नुपर्छ भन्ने पनि हामीलाई त्यति होस रहेको छैन, यो दोष लागेको छ। त्यस हुनाले भगवान् यो कुरालाई सिकाउने कसले त भन्दाखेरि सत्सङ्गको माध्यमद्वारा, आचार्यहरूको कृपाद्वारा यस प्रकारले उदारतापूर्वक उहाँहरूले विरति बिना कुनै प्रकारले कोही मानुन् नमानुन्, कसैलाई त्यसमा श्रद्धा होस् नहोस्, निरन्तर रूपमा चाहिँ आफ्नो कर्तव्य सम्झेर मैले यो वितरण गरिरहनुपर्छ, यो यथार्थता हो, यो सत्यता हो, यही सत्यले सबैको रक्षा गर्दछ, यही सत्यले यिनीहरू जोगिन्छन्, नभएदेखि त प्रकृतिले यिनलाई खाइदिन्छ भनेर आफ्ना दुःख कष्ट विचार केही नगरिकन, आफ्ना प्रति कुनै ख्याल नगरिकन निरन्तर जगतको दृष्टि राखेर, जगत परमात्माको सेवाको दृष्टि राखेर यसरी के गर्नुहुन्छ त भन्दा निरन्तर रूपमा अविरल रूपमा चाहिँ ज्ञानको प्रवाह गरिरहनुहुन्छ, त्यो ज्ञान रूपी अमृत दुध वितरण गरिरहनुहुन्छ। यस्ता दुध वितरण गर्ने आचार्य गुरुजनहरू धेरै धेरै पाल्नु भएको छ उहाँले। धेरै धेरै गुरुहरूको सम्मान जहिले पनि नन्द बाबाको महलमा निरन्तर त्यस्ता महान महान आचार्यहरूको चाहिँ सम्मान भइरहन्छ। यसरी हामीले पनि आफ्नो टोलमा, आफ्नो छिमेकमा, आफ्नो गाउँघरमा, नगरमा, आफ्नो देशमा यस्ता प्रकारका ज्ञानी साधु सन्त महात्माहरू पालेनौँ भनेदेखि अनि उनीहरू आफ्नो त उनी वृत्ति गर्दैनन्, उनले कुनै नोकरी गर्दैनन्, उनको कुनै चाकरी हुँदैन, उनी कुनै प्रकारको काम कृषि खेती गोरक्षा आदिहरू त्यस्ता प्रकारका कर्ममा लाग्दैनन्। उनी निरन्तर स्वाध्यायमा लागेर सत्यको खोजी गर्दै, सत्य आफूले जीवनमा अवलम्बन गर्दै अरू व्यक्तिहरूलाई पनि सत्यमा स्थापित गर्ने काममा नै लागिरहेका हुन्छन् र उनीहरूलाई त्यो आफ्नो शरीरको पनि ख्याल हुँदैन, के खाने के नखाने, खाने पिउने व्यवस्था इत्यादिहरू सबै आफ्नो व्यवस्थापनतर्फ उनीहरू लागेका हुँदैनन्। त्यस्तालाई चाहिँ हामीले गृहस्थाश्रममा रहेर नै कहिलेकाहीँ यो दान पुण्य इत्यादिहरू गरेर पाल्नुपर्ने कारण त्यो हो। पहिले पहिले त्यस्ता प्रकारको चलन हुन्थ्यो, गुरुहरू यसरी पालिएका हुन्थ्यो, गुरुहरूले कुनै काम गर्दैनथे, खेती गर्दैनथे, नोकरी गर्दैनथे, उनीहरू आफ्नो स्वाध्यायमा निरन्तर लागिरहन्थे, सत्यको खोजी गरिरहन्थे, सत्यको अवलम्बन गरिरहन्थे र आफूले त्यो जीवनमा धारण गरेर अरूलाई पनि त्यो सत्यमा स्थापित गर्ने प्रयासमा लागिरहन्थे निरन्तर। अनि उनीलाई पाल्ने जिम्मेवारी कसको त भन्दाखेरि गृहस्थाश्रममा रहेका व्यक्तिहरूले। त्यसैले गार्हस्थ्य जीवनमा रहेर अरू त कहाँ हो, हामीले पनि एउटा एउटा भगवान्लाई समर्पण गर्नुपर्छ भनेर सन्तानहरू पनि धेरै धेरै सन्तानहरू जन्माएर एउटा एउटा सन्तान कम्तीमा आश्रम सञ्चालनका निमित्त भनेर सन्तान पनि प्रदान गर्दथे। आजभोलि एउटा सन्तान जन्मायो त्यो आफैलाई चाहिन्छ, अनि त्यही पनि कहाँ विदेशतिर गइदिन्छ, आफ्नै पनि काम लाग्दैन, अनि कहाँ दिने त्यो आश्रममा र अनि कसले त्यहाँ त्यो धर्मको स्थापना गर्ने, त्यसलाई कसरी दिने। त्यसमा धेरै धेरै सन्तानहरू पनि जन्माएर एक दुईवटा सन्तानहरू यस प्रकारले धर्मका नाउँमा, भगवान्का नाउँमा धर्मको रक्षा गर भनेर साधु बनाउनुपर्छ, महात्मा बनाउनुपर्छ। सबैलाई प्यारो त लाग्छ नि, ओहो महात्माजी हजुरले त कति राम्रो जीवन बनाउनु भएको छ, धन्य बनाउनु भएको छ, हामी त फसिहाल्यौँ। त्यो त भन्छौँ हामीले, जब हामी फसिहाल्यौँ भन्ने जान्दछौँ भने आफूलाई किन सन्त बनाउन नसकेको, आफ्नालाई किन सन्तान बनाउन नसकेको, माने सन्त बनाउन नसकेको, यो चाहिँ कमजोरी गृहस्थाश्रममा रहेको छ। त्यसमा त्यस्ती कुराहरूलाई पनि गार्हस्थ्य जीवनमा रहने व्यक्तिले विचार गर्नुपर्छ कि हाम्रो नगरमा यस्ता प्रकारका उदार ज्ञान प्रदान गर्नेवाला, हाम्रो जीवनलाई उज्जीवन गर्नेवाला, कृत्य अकृत्यको विवेक हामीलाई प्रदान गरेर हामीलाई सत्मार्गमा लगाएर हाम्रो जीवन धन्य बनाउनेवाला यस्ता आचार्यहरू हाम्रो टोल नगर गाउँमा छैनन् भने हामी पङ्गु हुन्छौँ, हामी लङ्गडा हुन्छौँ, हामी अन्धा बन्छौँ, हामीहरूले बाटो देख्न सक्दैनौँ। त्यसकारण यस्ताको आवश्यकता हुन्छ भनेर नन्द बाबाको विशेषतालाई बताउँदै गोदामाजीले अनुभव गर्दै हुन्छ, ओहो कति उदार उदार महान गाई, विरतिम बिना त्यो पनि कति बरु भाँडा कम हुन्छन् तर कहिले पनि दुध कम हुँदैन। अर्थात् आचार्यजनहरूबाट प्राप्त हुने जो ज्ञान छ त्यो ज्ञान तपाईहरुले सुन्दा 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 कहिले पनि त्यो ज्ञान सकिँदै सकिँदैन, आजीवन सुन्दा पनि सकिँदैन। बरु हाम्रो भाँडो कमजोर होला, हामी कमजोर होला, त्यो ज्ञानलाई धारण गर्न नसकौँला, सुन्न नसकौँला, हाम्रो श्रवण शक्ति बरु कमजोर होला, तर त्यो ज्ञानमा कहिले कमी हुँदैन। कति छ कति अथाह ज्ञान छ, अपार ज्ञान छ। यस्ता ज्ञान भएका महापुरुषहरूलाई पाल्नु भएको छ र पो धर्म बाँच्दछ, कर्तव्य कर्तव्यको विवेक हुन्छ, अनि त्यो विवेकद्वारा उनीहरूले सत्मार्गलाई अवलम्बन गरेर आफ्नो जीवनलाई धन्य बनाउँछन्। यस्ता नन्द बाबाका पुत्र हजुर चाहिँ उठ्नुहोस् भन्नुभएको छ। त्यस हुनाले हामीले यो कृत्याकृत्यको विवेक प्राप्त गर्नका निमित्त, धर्मको रक्षा गर्नका निमित्त तम तयार भएर रहनुपर्छ भन्ने माता गोदामाजीको भनाइ छ। यस्ता गाई एक दुई मात्रै होइन, धेरै छन् भन्नुहुन्छ, धेरै गाईहरू छन् त्यस्ता प्रकारको भने धेरै धेरै आचार्य छन्, एउटै दुईटै मात्रै होइन, कहिले काहीँ कहिले काहीँबाट यसरी आइरहनुहुन्छ। यस्तालाई हजुर चाहिँ जागृही दार्ढ्यवान, हजुर त दृढ हुनुहुन्छ। दृढ भनेको भगवानको एउटा नियम जान्नुपर्छ हामीले। भगवान आफ्नो नियममा, आफ्नो संविधानमा, आफूले बनाएको संविधानमा परिपक्व हुनुहुन्छ। आफैले नियम बनाउने अनि आफैले चाहिँ त्यो नियमको पालन नगर्ने भने अरूलाई त्यो नियमको कोही प्रभावै पर्दैन। त्यसो हुनाले त्यो नियम प्रभावित रूपमा संसारमा लागू होस् भन्नका निमित्त भगवानले पहिला त्यो नियमलाई आफूले पालन गर्नुहुन्छ। त्यही नै आचार्यको महत्त्व हो। आचार्यमा प्रथम आचार्य भगवान हुन्छ नि, हाम्रो त लक्ष्मीनाथ समारम्भमा हो नि हाम्रो परम्परा त प्रथम आचार्य भगवान हुनुभएको हुनाले आचार्यको विशेषता के हो त भन्दाखेरि आचिनोति सत्शास्त्राणि स्वयं आचरति शिष्यान आचारयति इति आचार्य भनिन्छ। आफूले सतसत कुराहरूलाई, उपयुक्त कुराहरूलाई चाहिँ अवलम्बन गरेर आफूले स्वयं आचरण गरेर अरूलाई पनि आचरण गराउनुहुन्छ। त्यसकारणले भगवानको नियम के त भन्दा यो संसारमा सबैलाई सुख शान्ति समृद्धि आनन्द र भौतिकताबाट छुटेर त्यो आध्यात्मिक आनन्दलाई प्राप्त गर्नका निमित्त चाहिने जो ज्ञान हो, त्यो आचार हो, त्यो आचारको भगवानले स्वयं आचरण गर्नुहुन्छ। त्यसमाले आफ्नो नियमलाई, आफ्नो संविधानलाई आफै पालन गर्नुहुन्छ। भगवानको संविधान कहिलेकाहीँ बुझ्नुपर्छ। भगवानले भन्नुभयो दुनियाँमा धेरै किसिमका व्यक्तिहरू छन् जसले मिस्टेकद्वारा माने अलि अर्को किसिमको सम्झाइद्वारा माने अर्को किसिमको बुझाइद्वारा उनीहरूले अर्कै किसिमको एउटा बाटो अवलम्बन गरेका हुन्छन्। जस्तो भन्नुहुन्छ भगवान्ले कि तपस्विनो दानपरा यशस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गला क्षेमं न विन्दन्ति बिना यदर्पणं तस्मै सुभद्र सर्वसे नमो नमः। महापुरुषहरूले कसरी भगवानको ध्यान गर्छन् भने भगवानको बानी, भगवानको गुणलाई चाहिँ ध्यान गरेर भन्छन् कि तपस्वी छन् कोही कोही, तपस्या गरेर भइहाल्छ भन्छन् र तपस्या गरिरहेका छन्। तपस्या भन्नाले धर्मका निमित्त, आफ्नो आत्मकल्याणका निमित्त कायकले सहन गरेका छन्। कोही एक महिनासम्म खाँदै खाँदैनन्, कृष्ण चन्द्रायण आदि व्रत गर्छन्। बिहान जस्तो चन्द्रायण आदि व्रतहरू भनेका कस्ता हुन्छन् भने यो शुक्ल पक्ष र कृष्ण पक्ष मिलाएर एक महिनाको त्यो व्रत हुन्छ। शुक्ल पक्षमा जसरी चन्द्रमा बढ्दै जान्छ बढ्दै जान्छ, त्यसै गरी त्यो शुक्ल पक्षबाट सुरु हुन्छ र बढ्दै गए। जस्तो प्रतिपदाका दिन एक कलाको चन्द्रमा हुन्छ, द्वितीयका दिन दुई कला, तृतीयका दिन तीन कला, यसरी कला बढ्दै बढ्दै पूर्णिमाका दिन चन्द्रमा पुरा हुन्छ। त्यसै गरी यो व्रतमा के हुन्छ त भन्दा प्रतिपदाका दिन एक गाँस मात्रै खाने, बाँकी केही कतैतिर मन नलगाइकन त्यो भोग शरीरको दुःख केही पनि चिन्ता नगरिकन कायकले सहन गरेर अनि त्यसरी दिनभरि भगवानमा मात्रै मन लगाउने कोसिस गरेर इन्द्रिय मन आदिहरूलाई जितेर त्यसरी ध्यान गर्छन्। दोस्रो दिन दुई गाँस मात्रै खान्छन्, तेस्रो दिन तीन गाँस मात्रै खान्छन्, पूर्णिमाको दिनसम्म 15 गाँस खान्छन्, होइन, बस त्यतिभन्दा बढी खाँदैनन्। त्यस पछाडि पूर्णिमा पछाडि अझ त्यो घटाउँदै घटाउँदै 15 गाँसबाट 14 गाँस, 13 गाँस, 12 गाँस गर्दै गर्दै अझ औँसीका दिनमा चाहिँ एक गाँसमा पुर्याउँछन्। औँसीका दिनमा यसरी एक गाँसमा पुर्याएर यसरी यति दुःख हुन्छ। कस्तो यो पनि अप्ठ्यारो व्रत हो, एक महिनाको यो व्रत हुन्छ, कृच्छ व्रत भनिन्छ यसलाई। यसरी शरीर सुकाएका छन्, शरीरलाई एकदम दुःख दिएका छन्, माने तपस्या कायकले सहन गरेर पनि भगवान्लाई पाउनका लागि गरी त रहेका छन्, तर त्यो के का लागि गरेको भन्ने थाहा छैन है। त्यहाँनिर उनीहरूलाई भगवान भन्नुहुन्छ यिनले के का लागि गरे, यो दुःख त उठाए तर के का लागि दुःख उठाए भन्ने छैन। यदि त्यो दुःख चाहिँ संसारकै लागि छ भनेदेखि त्यति दुःख उठाएको पनि काम लागेन। तपस्विनो दान परा भन्नुहुन्छ, दान परायण छन् कोही व्यक्तिहरू, दान गरिरहेका छन्, दान त गर्छन् तर त्यो दान कसका लागि भन्ने कुरा बुझेर आफूलाई दाता सम्झिएर अनि अरूको उपकारक आफूलाई सम्झिदियो भनेदेखि त के भयो त भन्दा भगवानको स्थान आफूले लियो। उपकारक भगवान मात्रै हो। दाता एक राम भिखारी सारी दुनियाँ त तपाईँहरू भजन गर्नुहुन्छ। दाता भगवान मात्रै हो, सारा सम्पत्तिको मालिक भगवान हो। किनकि भगवान श्रीयपति, यज्ञपति, प्रजापति, धियामपति, लोकपति, धरापति भनेर यी सब वस्तुहरूको मालिक चाहिँ भगवान हो। तर त्यो मालिक भगवानलाई नै नमानिकन आफूलाई नै मालिक मानेर आफूलाई चाहिँ दाताको श्रेणीमा राखेर यदि कसैलाई यसरी दान गरेर मैले गरेर यसको भयो भन्ने किसिमको भावना राखेर यदि दान गर्यो भने दान त खुबै गर्यो, तर त्यो दानले काम लागेन। दाता कस्तो हुनुपर्छ त भन्दाखेरि दान परायण व्यक्तिहरूले पनि यो व्यक्ति त यहाँ मेरा सामनेमा जसलाई म दान गर्दैछु, जसको उपकारका रूपमा म केही गर्दैछु, यो व्यक्ति के हो त भन्दा सामान्य एउटा भगवानको प्रतिनिधि हो। मेरो कर्मद्वारा मेरो त्यो योग्यता भगवानसँग सिधै गएर सेवा गर्ने योग्यता नपुगेको हुनाले म भगवानदेखि टाढा भएको छु। त्यसो हुनाले मैले भगवानको नजिक हुनका निमित्त यी पनि भगवानकै अंश रूपमा भगवानका प्रतिनिधि भएको हुनाले यसका रूपमा मैले मेरो नारायणको सेवा गर्दैछु। यो दान नारायणको त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत्, हजुरकै वस्तु हो है प्रभु, इमान्दारीपूर्वक मैले हजुरको वस्तु भन्ने सम्झेर यो वस्तु मैले हजुरलाई दिएँ है। यो एउटा गरिबको दुखीको सेवा गर्दाखेरि पनि त्यो दुखीलाई मैले उपकार गरेँ भनेर त्यसबाट केही स्वार्थ लिनका निमित्त त्यस्तो भाव राख्ने अथवा आफूलाई दाता सम्झिने त्यस्तो मानिकन यो एउटा भगवानको प्रतिनिधि हो, भगवान प्रत्यक्ष मैले देख्न नपाउने त्यो सामर्थ्य मेरो नभएको हुनाले, त्यो योग्यता नपुगेको हुनाले मैले यस रूपमा मेरो नारायणको सेवा गर्दैछु भन्ने भाव राखेर यदि दान गरिएन भनेदेखि दानले पनि काम लागेन, तपस्या पनि काम लागेन, दान पनि काम लागेन। तपस्विनो दान परा यशस्विनो, नाम कीर्तिका लागि काम गर्छन्, तर त्यो कीर्ति पनि के त, हाम्रो कीर्ति कति दिन नै रहन्छ र यो संसारमा कस्ता कस्ताहरूको कीर्ति रहेन। हामीहरूको दुई चार अलिकति के झुकिएर अक्कल झुक्कलमा अलिकति के राम्रो गरे जस्तो गर्नेहरूको कीर्ति कति नै रहन्छ र त्यो कीर्तिको पनि केही मतलब हुँदैन। त्यो कीर्ति पनि भगवानका लागि हो। यो भगवानको जस्तो भरताय परम नमोस्तु तस्मै प्रथमोदाहरणाय भक्तिभाजाम, भक्तिका निमित्त आफ्नो मातालाई पनि त्यागिदिने भरतजी जस्तो हुनु पर्यो। भक्तिका भगवानका निमित्त राज्यलाई पनि आफ्नो सुख प्राप्त भएको सुखलाई पनि छोडिदिने, कसरी कहीँबाट अनायास रूपमा प्राप्त भएकोलाई पनि छोडिदिने, आफ्ना पिताहरूलाई प्रहलादजी जस्तो छोडिदिन सक्ने, गलत छ भनेदेखि त्यसलाई त्याग्न सक्ने हो। यस्तो सामर्थ्य भयो भने अनि बल्ल के हुन्छ त, त्यस्ता तपस्विनो दानपरा यशस्विनो, यशस्वीहरू मनस्वी त मनशाली छन् धेरै प्रकारका, मन्त्रविदः मन्त्रहरू पढेका छन्, मन्त्रको याद गरेका छन्, तर मन्त्राधिष्ठात्री देवता र मन्त्रको त्यो महिमालाई अर्थ अनुसन्धानपूर्वक यदि त्यसको चिन्तन गरेको छैन, त्यसैमा तादात्म्य भएर यदि लागेको छैन भने त्यो मन्त्रले पनि काम गर्दैन। किनकि सन्दिग्धो हि हतो मन्त्रो, खै भन्छन् खै गुरुहरूले यो यस्तो मन्त्र दिए, यो मन्त्रले हुन त के होला र, खै यति गरेर तैपनि अब गर्नु भनेको छन् गर्छु भनेर मन त्यो सन्देह भएर मन्त्र जपेको छ भने त्यो मन्त्रले पनि काम गर्दैन, होइन? त्यसो हुनाले त्यो मन्त्रविधा सुमङ्गल, सबै सुमङ्गल कर्महरूमा लागेका छन्, राम्रै राम्रै गरेका छन्, तर ती मङ्गल कर्मको उद्देश्य मङ्गल भनेकै भगवान हो। अनि आखिर भगवान प्राप्त भएन भने यो मङ्गल काम लाग्दैन भन्ने बुझ्दैन भनेपछि त्यसले पनि काम लागेन, होइन? सुमङ्गल क्षेमम न विन्दन्ति, यस्ता व्यक्तिहरू यदि भगवत भाव यिनीहरूमा रहेन भने तिनीहरूले मुक्ति पाउँदैनन्, अर्थात् तिनीहरू मुक्तिका अधिकारी बन्दैनन्। बरु कस्ता व्यक्ति मुक्तिका अधिकारी बन्छन् त भन्दाखेरि किराँत, हुण, अन्ध, पुलिन्द, पुलकस, आभीर, कङ्क, यवन आदि गरेका नीच जातिमा कर्मका कारणले उत्पन्न भएका छन् र उनीहरूलाई ज्ञान पनि शून्य छ, विवेक पनि शून्य छ, कर्तव्य कर्महरू पनि गर्न जान्न सकेका छैनन्। हो, यस्ता व्यक्तिहरू पनि यदि भगवानका भक्त त्यस्ता प्रकारका महापुरुषहरू, यस्ता दूध प्रदान गर्नेवाला, उदार भावनाले सबैको कल्याणको भावना राख्नेवाला यस्ता ज्ञानी महापुरुषहरूको सत्सङ्गको अधीनमा रहन्छन् र त्यो सत्सङ्गले आफूलाई ओतप्रोत गरेर यसो आफ्नो जीवनलाई प्राप्त गर्न चाहन्छन् भने बरु तिनीहरू चाहिँ मुक्ति प्राप्त गर्छन्। बरु त्यस्तो प्रकारकाले पनि त्यो आश्रयद्वारा, त्यस्ता महापुरुषहरूको श्री सूक्तिहरूद्वारा आफ्नो जीवनलाई सही कर्तव्य अकर्तव्यको विवेक गर्न सक्ने व्यक्तिहरू मात्रै यसरी भगवानलाई प्राप्त गर्न सक्छन् भन्ने भएको हुनाले हो यस्ता प्रकारले हजुर दृढ हुनुहुन्छ भन्नुको मतलब भगवान परिपक्व हुनुहुन्छ, कर्म गरेकाहरूलाई भोगाएरै छोड्छु भन्नेमा भगवान तयार हुनुहुन्छ। त्यसो हुनाले हामीले यदि कर्मको पद्धति र कर्मको सिलसिला जानेनौँ भने त्यसबाट हाम्रा कर्मले सुल्टो गरे राम्रै गरे भनेर हामी त सन्तोष हौँला, मैले गजब गरेको छु भनेर आफ्नो पिठ्यौमा थपथप्याएर आफैलाई वा म भनेर भनौँला, तर त्यसले चाहिँ केही पनि हुँदैन। किनकि त्यसको स्वरूप बिग्रियो भने भगवान त्यसलाई चाहिँ फल प्रदान गर्नुहुन्न भनेर दृढवान आफ्नो माने जो नीति छ, आफ्नो जो नियम छ, जो संविधान छ, भगवानको शास्त्रीय परम्परा छ, हो त्यसलाई चाहिँ पालन गर्न र पालन गराउनुमा चाहिँ भगवान परिपक्व हुनुहुन्छ। त्यसो हुनाले के भन्नुभयो त भन्दाखेरि धेरै व्यक्तिहरू यस्ता छन् जसले चाहिँ त्यो गरेर पनि त्यो स्वरूप नपुग्दाखेरि त्यसलाई प्राप्त गर्न सकेका छैनन्। यस प्रकारले यस्ता हजुरलाई हामी चाहिँ के गर्छौँ त भन्दाखेरि दृश्यतया स्थित तेज, हजुरमा जो तेज छ त्यो लुकाएर राख्नु भएको छ। हजुरले लुकाउने के जरुरत हो? जब लोक कल्याण गर्नका निमित्त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम् भनेर घोषणा गर्दै जगतको कल्याणका निमित्त जन्म जन्मान्तरदेखि कर्ममा परेका यी संसारको प्रकृतिको चङ्गोलमा फँसेका जीवात्माहरूका प्रति दया गरेर यी दुष्ट आसुरी प्रवृत्तिबाट यिनीहरूलाई छुटाएर यिनलाई सुखी बनाउनका निमित्त अवतार लिइसकेपछि सामान्य एउटा मनुष्य बनेर, माछो बनेर, कछुवा बनेर, बाराह बनेर लुकेर आफ्नो तेजलाई लुकाइ लुकाइकन यसरी आउनुपर्ने के जरुरत छ र? प्रत्यक्ष रूपमा आफ्नो रूपलाई देखाउनुहोस्, माने प्रत्यक्ष रूपमा आफ्नो तेजलाई चाहिँ यस प्रकारले देखाउनुहोस् र त्यो नदेखाइकन यसरी हुँदैन। अवतार लिइसकेपछि हजुरले दृश्यमानतया देखिसकेको छ, काम त देखिरहेका छन् तर तैपनि आफूलाई लुकाउनै खोज्नुहुन्छ। भगवान रामले के भन्नुहुन्छ? म त पुत्र दशरथ सेम, दशरथको पुत्र हुँ भन्नुहुन्छ। म त आत्मानं मानुषं मन्ये, आफूलाई म त मान्छे मान्छु, मलाई किन ठुलो मान्छौ भन्नुहुन्छ। अझ लुकाउनुहुन्छ। लुकाउनु किन पर्यो? हजुरको तेज त देखिरहेको छैन। सामान्य मान्छेले काहीँ समुद्रमा पुल हाल्न सक्छ? सामान्य मान्छेले त्यत्रो गोवर्धन पर्वत त्यसरी उठाउन सक्छ? 7 वर्षको बच्चाले त्यत्रो ठुलो पर्वत उठाउन सक्छ? सामान्य बच्चाले त्यस्ता प्रकारका ती असुरहरू, पर्वताकार असुरहरूलाई दमन गर्न सक्छ? कुवलयापीड जस्तो दसौँ हजार हात्तीको बल भएकोलाई मार्न सक्छ? हो, यी सक्दैन। त्यसमा यी काम त हजुरको तेज त देखिरहेको छ नि त, तैपनि अझ आफूलाई लुकाएर हामीलाई किन ठग्नुहुन्छ भन्न खोज्यो। यसरी नठग्नुहोस्। हजुरले अवतार लिएर जब उदार भावनाले हाम्रो कल्याणार्थ हजुरले अवतार लिइसकेपछि पूर्ण रूपमा नै हजुरले यस प्रकारले अगाडि प्रकट हुनुपर्दछ। उत्तिष्ठ, उठ्नुहोस् हजुर। निद्रा त उत्तिष्ठ शत्रव, तब हामी पनि र शत्रु पनि बराबर हौँ भन्नुहुन्छ। गोदामाजीले यस्तो अनुभव गर्नुभएको छ। ती जो हजुरको विरोध गर्ने, धर्मको विरोध गर्ने, हजुरको महिमालाई स्वीकार नगर्न सक्ने ती व्यक्तिहरू रावण कुम्भकर्णादिहरू अथवा शिशुपाल दन्तवक्त्रादिहरू अरू अरू जस्ता विरोधी माने दुर्योधनादिहरू दुराग्रहले यस प्रकारले हजुरलाई स्वीकार गर्न नसक्ने, हजुरको अस्तित्व हजुरको महिमा स्वीकार गर्न नसक्ने ती अपराधीहरू जस्ता हुन् त्यस्तै हामीहरू पनि हौँ, बराबर हौँ। हामीहरूमा र उनीहरूमा केही फरक छैन भन्नुहुन्छ। किन फरक छैन त भन्दा उनीहरू पनि आफ्नो अपराधले उनीहरू चाहिँ हजुरका के अरे गुणबाट पराजित छन्, के अरे उनीहरू कस्ता छन् डरले, हजुरका बाणबाट, हजुरको शस्त्र अस्त्रबाट, हजुरको प्रभावबाट उनीहरू पराजित छन् र हामीहरू चाहिँ के छौँ त भन्दा हजुरका गुणबाट पराजित छौँ। त्यसैले दुईटै पराजित भएका छौँ। भक्तहरू पनि भगवानको किन भक्ति गर्छन् त भन्दा भगवानका गुणले आकर्षित भएर। कस्तो गुण छन् त भगवानका भन्दाखेरि अति सुन्दर गुणहरू। एउटी पुतना जस्ती राक्षसी जो विष पिलाएर मार्न खोज्छ त्यसलाई पनि आमा बनाइदिनुहुन्छ, आमाको जस्तो गति। सुशील कति हुनुहुन्छ भन्दा त्यत्रो महान नित्यात्मा मुक्तात्माले सेवा गरिएको अनन्त सुखले परिपूर्ण भएको सुखै सुखको भण्डार त्यो वैकुण्ठमा जहाँ शोक छैन, रोग छैन, जन्म जरा मृत्यु छैन, त्यस्तो सबै चिज आफूलाई प्राप्त हुँदा हुँदै पनि त्यसलाई छोडेर भक्तहरूका यहाँ आएर सुलभ बनेर सामान्य म पनि गोप बालक हुँ भनेर आफ्नो महत्त्वलाई मिटाउन सक्नु कति महानता हो। भनेपछि यी गुणहरू त सब देखिरहेका छन् त हजुरका, किन लुकाउनुहुन्छ? र जसरी भगवान्ले दुईटैलाई पराजित गरिदिनुहुन्छ, शत्रुलाई पनि भक्तहरूलाई पनि। कसरी गर्नुहुन्छ त भन्दा शत्रुलाई जसरी पुतना आए, पुतनाले के गरे त के अरे शूर्पणखा आए, शूर्पणखाले भगवान्सँग विवाह गर्छु भने अब त्यो सुन्दरता देखेर मोहित भई भगवान्को गुणमा लोभी र विवाह गर्छु भने भगवान्ले त्यसले तरिका पद्धति नपुर्याइकन आएको हुनाले त्यसका नाक कान काटेर दण्डित बनाएर पठाइदिनु। त्यसले त भगवान्को त गाली मात्रै गर्नु पर्थ्यो, भगवान्लाई त्यस प्रकारले एकदम रिसाएर दुर्गुणै दुर्गुण भगवान्को गाउनु पर्थ्यो। उहाँ लङ्कामा गएर भगवान्को रूप सुन्दरतामा त्यसको मन चाहिँ आकर्षित भएर उहाँ गएर लङ्कामा चाहिँ गाली गर्छु भनेर अब रावणलाई मेरो दाजुलाई भनेर यिनीहरूलाई सबलाई ठेगाना लगाउँछु भनेर रिसले चुरमुरिएर गई लङ्कामा। तर उहाँ गएर लङ्कापतिलाई चाहिँ सिकायत लगाउने बेलामा भगवान्का गुणले मोहित भएर के भन्न लाग्यो भन्दा, दाजु संसारमा यदि सुन्दर पुरुष कोही हो भने त्यो सृष्टिकर्ताले सारा कलाहरू त्यसैमा खर्च गरेको होला, त्यति राम्रा दुई पुरुष छन् त्यहाँ र एउटी नारी छ, त्यो नारी भनेकी त यो संसारकी सबैभन्दा सम्पत्तिकी पुञ्ज हो, त्यो त सबै प्रकारका श्री शोभाले परिपूर्ण भएकी त्यो नारी जसले त्यसलाई पायो त्यो नै भाग्यमानी पुरुष हो हेर भनेर सीताजीलाई यहाँ चाहिँ के भन्दै थिए रिसले भने यो चाहिँ मेरो इच्छा पुरा गर्न दिनु भनेर खाइदिन्छु भनेर जाँदै थिए उनै सीताजीलाई। तर उहाँ गएर के गरे त भन्दाखेरि लङ्कापति रावणसँग वर्णन गर्दाखेरि सीता जस्ती त कोही छँदै छैन भने उहाँ गए। किन त भन्दा सीताजीको त्यो गुणले उसलाई आकर्षण गरिदिएर नराम्रो भन्नै आएन, उसलाई नराम्रो भन्नै सकेन क्या, त्यस्ता गुण त प्रकट भइहाल्छन् त हजुरका। अनि त्यसै प्रकारले भगवान् राम लक्ष्मण जस्ता त सुन्दर पुरुषै कोही छैनन् हेर भनेर यस प्रकारले उहाँ त्यस्तो वर्णन गरी भनेपछि त्यसलाई केले पराजित गर्यो त भन्दा भगवान्को भयले त्रासले पनि त्यसको चाहिँ हृदयलाई आकर्षित गरिदिनु भयो। कंसलाई चाहिँ भगवान्ले त्यस्तै प्रकारले आकर्षण गरिदिनु भयो। सबैलाई दुष्टहरूलाई पनि आकर्षण गरिदिने र भक्तलाई गुण पराजित हुने भए भक्तहरू चाहिँ, शत्रुहरू चाहिँ के गर्ने त भन्दाखेरि बाण पराजित हुने भए, भगवान्को पराक्रमद्वारा शक्तिद्वारा यसरी पराजित हुने भए। उसले गरेको थियो नि। त्यसै प्रकारले एउटा पौण्ड्रक नाम गरेको राजा थियो, त्यसले चाहिँ मै हुँ वासुदेव त को होस् र भनेर घमण्ड त गर्यो, तर त्यो घमण्ड गरेर पनि के गर्नु, त्यो घमण्ड गरेर सकेन। आइज म सक्कली वासुदेव हुँ, तेरा त्यो नक्कली सब काम छोडेर मेरा शरणमा आइज कि त युद्ध गर भनेर ललकार्यो। ललकार्न त ल हुन्छ त भनेर भगवान् चाहिँ दर्शन गर्नु पऱ्यो, कस्तो सक्कली वासुदेव आएछ त भनेर भगवान् त्यहाँ जानुभयो, आफ्ना शङ्ख चक्रादिहरू दिव्य धारण गरेर मजाले बुझाइदिनु पऱ्यो त्यसलाई सक्कलीलाई भनेर आउनु भएको थियो त। अब के को सक्कली हुन्थ्यो उहाँ त, ल है हजुर हजुर म नक्कलीले आफ्ना यी सबै नक्कली चिजहरू छोड्दैछु सम्हाल्नुहोस् भनेर चक्र छोडिदिनु भएको थियो। त्यसैले सबै उसलाई उचाल्ने त्यो काशीराज पनि गयो, ऊ पनि गयो, सबै राज्य काशी पुरी पुरै दहन गरिदिनु भयो, सबै खतम भयो, हेरे हेरे भयो। किनभने त्यो भगवान्को पराक्रमै त्यस्तो छ कि सबै पराजित वशमा भइहाल्छन्। उसले पनि त्यस प्रकारले उसलाई पनि मुक्ति प्रदान गर्नुभयो। यो गुण देखेर भक्तहरू पराजित भए। त्यसो भएको हुनाले यसरी हुनाले यस्तो निद्रामा हजुर नउठ्नुहोस्। शत्रुहरू तपाईँको चरणमा चरण राख्ने चौकीमा त्यो द्वार देशी आगत्य हजुरका द्वार देशमा आएर आफ्नो पदलाई यथावत राख्नका निमित्त गिडगिडाइरहेका छन्, रोइरहेका छन्। भन्नुको मतलब को त ब्रह्माले ब्रह्म पदलाई प्राप्त गरेको छ। के त भन्दाखेरि हजारौँ वर्ष तपस्या गरेर ब्रह्म पदलाई परमात्माले कृपा गरेर दिनुभयो। आज उनै ब्रह्म आफूलाई सर्वतन्त्र स्वतन्त्र यदि सम्झिन्छन् भने ती ब्रह्मलाई पनि भगवान्ले दण्डित गर्नुभयो। देख्नु नि, बाछा चोर्ने बेलामा ब्रह्माजी महाराजले गल्ती गर्यो, पहिला चाहिँ यो को रहेछ र खालि यो गोठालो यसो त्यसो भनेर सम्झेर गल्ती गरिहाल्नुभयो। पछि आएर आफ्नो अब मेरो पद जान्छ कि क्या हो भनेर त्यो पद रोक्नका निमित्त आएर गिडगिडाएर रोएर कराएर कति गर्नुभयो। इन्द्र महाराजले गल्ती गरे, इन्द्र महाराज पनि आए। ती यस्ता यस्ता देवादीहरूदेखि लिएर सामान्य लोकका म राजा हुँ भन्ने खालका जो व्यक्तिहरू छन् उनीहरू पनि आफ्नो पद र आफ्नो श्रेयका निमित्त निरन्तर हजुरका चरण राख्ने चौकीमा शिर राखेर यस प्रकारले नमन गरेर गिडगिडाएर रोएर यस प्रकारले आफ्नो पदलाई स्थापित गरेर, अर्थात् लौकिक श्रेय चाहने व्यक्तिहरूले पनि भगवान्कै शरणमा जानुपर्दछ र पारलौकिक श्रेय चाहने व्यक्तिहरूले पनि भगवान्कै शरणमा जानुपर्छ। सबै प्रकारका श्रेयको मूल परमात्मा हो भन्ने कुरालाई हामीले।
बिर्सिनु हुँदैन। यस्ता सबैका श्रेयका मूल हजुरले यस प्रकारले सुतिदिनु भयो भनेदेखि कसको नै कल्याण हुन्छ र? न त शत्रुहरूकै कल्याण हुन्छ, तिनीहरूको पनि कल्याणै हो त्यो। भगवान्ले दया नै गर्नुभएको तिनीहरूका प्रति पनि, तिनीहरूलाई चाहिने चिज तिनीहरूलाई दिनुभएको छ, भक्तहरूलाई चाहिने चिज भक्तलाई दिनुभएको छ। त्यस कारणले आफ्ना दुईटा रूप बनाउनु भएको, मुक्तिदश्च मुमुक्षुणाम सर्वेषाम सर्वकामदा, सबै व्यक्तिहरूलाई सबै कामनाहरू, जस्तो घर चाहियो, खाना चाहियो, पिउन चाहियो, छोराछोरी चाहियो, सुख चाहियो, सुविधा चाहियो भन्नेहरूलाई ल त्यसैमा मस्त छ, तँलाई त्यही चाहियो भने त्यहीले पुगिहाल्छ तँलाई भनेदेखि त्यही दिइदिनु भएको छ। सूर्य सबैलाई बराबर दिनुभएको छ, जल बराबर दिनुभएको छ, अन्न बराबर दिनुभएको छ, छोराछोरीहरू किरा कमिला पशुपक्षीका पनि सबैका दिनुभएको छ। उनीहरूले त भक्ति गर्दैनन्, पूजा गर्दैनन्, दान गर्दैनन्, कुनै प्रकारका पुराण सुन्दैनन्, तीर्थ व्रत आदि गर्दैनन्, र पनि उनका सन्तान भएकै छन्, खाएकै छन्, पिएकै छन्। त्यो चिज त संसारमा जुन रूपमा प्राप्त भयो भने सबैलाई मिलेकै छ। सबैलाई सबै इच्छाहरू संसारका दिने र मुक्तिको चाहना गर्ने भक्तहरूलाई, सात्वतहरूलाई चाहिँ के गर्ने त भन्दा मुक्ति प्रदान गर्ने। जसले जे चाहन्छ त्यो चिज प्रदान गर्ने को त भन्दा एकै परमात्मा। त्यसमा सबैलाई मिल्ने चिज कसबाट हो त भन्दा भगवानबाटै त्यो चिजहरू यसरी प्राप्त भइरहेको छ। त्यसो हुनाले हजुरले यदि सुति दिनुभयो, हजुरले जाग दिनु भएन भने यिनीहरू कसैले पनि केही पाउँदैन, न त शत्रुले नै केही पाउँछ, न त हजुरका भक्तहरूले नै केही पाउँछन्। त्यसो हुनाले सबै हजुरका आश्रयमा हुन् र सबै हजुरका हुन् र यस प्रकारले हजुरले यस प्रकारले जागिदिएर तिनीहरूमाथि पनि कृपा त्यही तरिकाले गर्नुहोस् र हामीहरूमाथि पनि कृपा त्यही तरिकाले गर्नुहोस्। अर्थात् आफ्ना आफ्ना अभिष्ट पदार्थहरू हजुरबाट नै दोहन गर्न सबैजना आएका छन् र हजुर सबैको मूल स्रोत हो। नसुती बक्सियोस्, जागी बक्सियोस्। अहिले उनीहरू आफ्नो बल हानि हुन्छ कि भन्ने डरले निरन्तर उनीहरू पनि लागेका छन् बिचरा, विपरीत रूपमा भए पनि भक्ति त गरेका छन् नि कम्तीमा। या त एकैतर्फबाट जहाँबाट लागे पनि भगवानको भक्ति गरिएको छ भने भगवान्ले त्यसलाई स्वीकार्नुहुन्छ। हामी त कस्ता भयौँ भनेदेखि एकतर्फ लाग्न सक्दैनौँ क्या, कहिले कता कहिले कता ढुलमुले भयौँ हामीहरू। कहिलेकाहीँ अब यसो दुःख भयो, अप्ठ्यारो भयो भनेदेखि केही उपाय लागेन भने हे भगवान पनि भनिहाल्छौँ। अनि त्यस पछाडि भगवान भन्यो केही चिज पाएका बेलामा चाहिँ आफू ठिकै छ, सबै चलेकै छ, शरीर पनि स्वस्थै छ, खानापिना पनि पुगेकै छ, आफ्ना इष्टमित्र मोज छँदैछ भनेपछि त्यस बेलामा चाहिँ हामीहरू भगवान भन्ने बिर्सिहाल्छौँ, आफ्नै मस्तीमा आफ्नै तालमा हुन्छौँ। यस्तो भएको हुनाले हामी यता न उताका भयौँ। या त शिशुपालको जस्तो, रावणको जस्तो, कंसको जस्तो, हिरण्यकशिपुको जस्तो विरोधै गर्ने हो भने पनि पुरा पुरा विरोध गर्ने क्या, हात धोएर कहिल्यै समर्थन गर्दैन गर्ने। रावणले कहिले गर्यो त हजारौँ व्यक्तिहरूले त्यसरी सम्झाउँदाखेरि पनि विरोधको विरोध गरेको गरे गरे। शिशुपाललाई जति सम्झाए पनि ए भाइ 100 गालीभन्दा बढी गरिस् भने काटिदिने हो तँलाई भनेको थियो र पनि उसले गाली गर्न छोड्दै छोडेन कुनै हालतमा। कि त भगवान्लाई गाली गर्छौँ र भगवान्को रिस गर्छौँ, विरोध गर्छौँ भने विरोधै मात्रै गरेका गरे गरौँ, त्यसबाट पनि कल्याण भइहाल्छ। या त समर्थन गर्ने हो भनेदेखि कुनै तरिकाले पनि भगवान्का दोष हेर्दै नहेर्ने, गुण मात्रै हेरेर गुणका मात्रै खोजी गर्ने भयौँ भने पनि हामीलाई यसो हुन्छ। गुण पनि भगवान्का, दोष पनि भगवान्का, जे देख्छौँ त्यसमा पुरा पुरा हुने। हामी त मन लाग्यो भने गुण पनि हेरिहाल्छौँ। एकैछिनमा ज्वरो आयो, हनहनी भयो, छोराछोरी पनि कोही रहेन, पैसा पनि भएन, अब बिमारी केही गर्दा ठिक हुने भएन भने अर्चना गर्न कुदिहाल्छौँ त्यस पछाडि। अनि त्योभन्दा पहिला चाहिँ घरमा केही पनि छैन, ठिकै छ केही छ भनेदेखि मजाले दसैँ आयो मिठाई खानु पऱ्यो भनेदेखि भगवान्को याद नगरी गरम गुरुम चबाउन थालिहाल्छौँ। अरे बाबा भगवान्लाई भोग लगाएर खानुपर्छ भन्ने पनि बिर्सिहाल्छौँ हामीहरू त। अनि यस्ता यता न उताकालाई चाहिँ भगवान्ले कसरी कृपा गर्ने त? हामी त काहीँ न काहीँका भयौँ नि त। जता लागे तापनि विरोधको पक्षबाट भए पनि भगवान्को भक्तिमा एकात्मकता रूपले लाग्नु पर्यो र अथवा समर्थनका रूपमा गर्ने हो भने पनि, गुण हेर्ने हो भने पनि भगवान्का गुणमा चाहिँ पूर्ण रूपमा लाग्नु पर्यो। यसरी गर्यो भनेदेखि भगवान्लाई प्राप्त गर्न सकिन्छ। त्वद्वार देशे आगत्य, ती सबै आएर हजुरका द्वार देशमा आएर आफ्नो आफ्नो श्रेयका लागि सबैजनाले त्वच्चरणौ आश्रयन्ते, हजुरका चरणको आश्रय लिइरहेका छन्। भगवानको चरणको आश्रयका बिना कसैले पनि केही पाउन सक्दैन। त्यसकारणले हजुर नै दाता भएको हुनाले हजुरको चरणको आश्रय लिएका छन् प्रभु। हामी हजुरका गुणले पराजित भएर हजुरका आश्रयमा आएका छौँ भने हजुरका शत्रुहरू जो छन् तिनीहरू चाहिँ हजुरका बाणद्वारा पराजित भएर हजुरका दिव्य आकर्ष माने ऐश्वर्य शक्तिद्वारा पराजित भएर आएका छन्। यथाशक्य अवगामहम यथाशक्ति वयम आगच्छाम, यथाशक्ति आएका छौँ, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो सोच समझले हामी आएका छौँ। आएका सबै कसरी आएका त भन्दा हजुर भनेरै आएका छौँ। चाहे विरोधको भावले आए पनि, चाहे समर्थनको भावनाले आए पनि हजुर भनेर आएका हजुरकै हौँ हामीहरू सबै। किनकि सर्वम विष्णुमयम जगत, सारा जगत भगवान विष्णुको हो। त्यस हुनाले हजुर त यस्तो हुनुहुन्छ कि स्मरण गर्नेवाला कसैको पनि चित्त शोधन गरिदिनुहुन्छ भनेको छ नि। त्यस हुनाले बिहानै के भनिन्छ त भन्दा बिहानै हरिशरणम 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 भन भन्यो नि हाम्रो आचार्यहरूले। किन यस्तो भन्यो त भन्दा राम शरणम भन्या भए हुन्थ्यो, कृष्ण शरणम भन्या भए पनि हुन्थ्यो, दामोदर शरणम भन्या भए हुन्थ्यो, अरू नाम पनि थिए भगवानका, अरू पनि बढिया होइन सबै चिजहरू थिए। तर हरि नै किन भन्नुभयो त भन्दा हरि नामको विशेषतै फरक छ क्या। हरि नाम नै त्यस्तो छ कि हरिर हरति पापानी दुष्ट चित्त अविस्मृत। दुष्ट चित्त भनेको रावण कंस जस्ता दुष्ट चित्त भएका व्यक्तिहरूले पनि यदि स्मरण गर्छ भने भन्यो नि उसलाई रावणलाई कि ए रावण, सीताजीले सम्झाउँदाखेरि भन्नुभयो नि, यदि जीवितुमिच्छसि तमेव शरणं गच्छ, यदि जीवितुमिच्छसि, ए रावण त बाँच्न चाहन्छस् भने पनि उनै रामका शरणमा जा, कति गुणी छन् कति दयालु छन्, र मर्न चाहन्छस् भने पनि रामकै शरणमा गएर मर, हेर तेरो कल्याण हुन्छ। जसरी गयो भने त उल्टाबाट सुल्टाबाट जसरी पनि जान्छस्, राम कल्याणकारी हो, रामतिर तेरो ध्यान हुनुपर्दछ, यदि यो गर्न सकिस् भने तेरो कल्याण हुन्छ भनेर सम्झाउनु भने हो। त्यस्तै प्रकारले हरिनाम मात्रै किन लिनु पर्यो भन्दा दुष्ट चित्तले पनि यदि सम्झिन्छ कुनै रूपमा पनि, सकारात्मक वा नकारात्मक कुनै रूपमा पनि हरिको स्मृति गर्छ भने स्मृतः दुष्ट चित्त अपि दुष्ट चित्तको पनि पापहरू हरण गरिदिनुहुन्छ, त्यसका सबै दुःखहरूलाई हरण गरिदिएर भगवानले त्यसलाई आत्मसदृश बनाइदिनुहुन्छ, अर्थात् साम्यता मुक्ति प्रदान गर्नुहुन्छ। र यस्ता दयालु हजुरले श्रुति दिनुभयो भने हामी त काहीँ न काहीँका हुन्छौँ, हाम्रो आधार भनेकै हजुर हो, मेन पावर भनेकै हजुर हो। त्यस हुनाले सबै हामी हजुरका प्रति यसरी कृतज्ञ छौँ। जुन तरिकाले आएका भए तापनि हजुरले यसै तरिकाले आएकाहरूलाई स्वीकार गरेर हामीहरूको प्रति जो कृत्य अकरण र अकृत्यकरणको जो श्राप लागेको छ हाम्रो मायाका प्रपञ्चले गर्दाखेरि नजानेर गर्नुपर्ने जति गरेनौँ, नगर्नु जति गरेर हामीहरू आफै आफ्नो कर्मले डुबेका जो छौँ, यस्ताहरूलाई उद्धार गरिदिनका निमित्त हजुरको कृपा नै हामी सबैका लागि परम आवश्यक छ र कृपा गरेर हजुरले जागिदिनु पर्यो, हामीलाई दर्शन दिइबक्सिनु पर्यो र आफ्नो आफ्नो योग्यता र औकात अनुसारले हामी अनुभव गर्दछौँ। अब कसैले धेरै धेरै भगवानका रूप गुण विभूतिहरू सबैको बारेमा पुरा पुरा अनुभव गरेर आनन्दमा त्यसमा चुर्लुमा डुब्न सक्ला, कोही अलिकति आंशिक रूपमा त्यसमा चाहिँ चुर्लुमा डुब्न सक्ला, कोही बीच रूपमा डुब्न सक्ला, तर जसरी भए पनि जस्तो जस्तो हाम्रो ज्ञान प्राप्त भएको छ, जस्तो सङ्गत प्राप्त भएको छ, जस्तो कर्मगति छ, त्यही अनुसारले हामी अनुभव गरेर हजुरबाट श्रेय र हजुरबाट कल्याण हामी चाहन्छौँ र हामी सबैका प्रति कृपा दृष्टिले हजुरले हेरिदिनु पर्यो र हामी हजुरको अनुभव गर्नका निमित्त हजुरको सेवा कैङ्कर्य गरेर त्यो आनन्द प्राप्त गर्नका निमित्त आएका छौँ र स्वीकार गर्नुहोस्। किनभने हजुरका द्वारमा आएको, हजुरका शरणमा आएको, हजुर दृढवान परिपक्व हुनुहुन्छ, शरणमा आएकालाई त्याग दिनु नतेजेयम कथञ्चन, माने मित्र भावेन सम्प्राप्त नतेजेयम कथञ्चन, कुनै भावले आए तापनि त्यो आएको छ भनेदेखि त्यसलाई म त्याग्दिनँ, कुनै हालतमा पनि म त्यसलाई चाहिँ मुक्ति दिन्छु भनेर हजुरले जो दृढतापूर्वक शास्त्रमा उक्तिहरू दिनुभएको छ त्यही अनुरूप हजुरले आफ्नो स्वरूपलाई चाहिँ नलुकाइकन माने एकदम प्रकाशित गर्नुहोस्। थित तेज यस प्रकारले यसरी नलुकाइकन, लुकाउने आवश्यकता छैन, चिनिहाल्यौँ नि हामीले अब त कस्तो हुनुहुन्छ को हुनुहुन्छ भन्ने कुरा चिनिसकेपछि नै नै म त मानवै हुँ, सामान्य हुँ, मैले के गर्न सक्छु र तिमीहरू नै जस्तो गोपीहरू कहाँ लुकेर अस्ति त भन्थ्यौ त तिमीहरू के भन्थ्यौ भन्दाखेरि कृष्ण त के अरे हाम्रा मुठीमा छ, हामीले जसरी नचाहे पनि नाच्छ भन्थ्यौ, अहिले चाहिँ फेरि मर्नका लागि यमुनाजीको किनारमा यस प्रकारले रोए कराइकन गिडगिडाइकन किन अहिले रुँदैछौ त, मरिहत्या किन गर्दैछौ त, म को हुँ र तिमीहरू जस्तै त हुँ, म के गर्न सक्छु र भन्दा नै नै प्रभु हामीलाई थाहा छ। विखन सारथितो विश्वगुप्तये सख उदयवान सात्वतामकुले ब्रह्मादि देवताहरू सहित सबै मिलेर हामीहरूले जो हजुरको पृथ्वीको भार हल्का गर्न अवतार लिइदिनु पर्यो भनेर हामीहरू सबै देवताहरूले जो प्रार्थना गरेका थियौँ, उही साक्षात् परब्रह्म परमात्मा क्षीरसागर समुद्रमा यस प्रकारले शेष शय्यामा शयन गर्ने परमात्मा नै आज यहाँ यस प्रकारले मथुरापुरीमा आएर हाम्रो कल्याणार्थ हजुर आउनुभएको हो भन्ने हामीलाई थाहा छ। हामी पनि हजुरले आदेश गरेर हजुरको व्यवस्थापनका निमित्त हजुरका अग्र अग्र भागमा आएर ब्रजमा व्यवस्थापनका लागि आएका हौँ। हामीले पनि सामान्य रूपमा नजान्ने रूपमा यसरी नलिबक्सियोस्, हामीले जो भन्यौँ जो गल्ती गऱ्यौँ समझदारीमा अलिकति फरक पऱ्यो, कृपा गरेर दर्शन दिनुहोस् भनेर अन्तिम अवस्था यदि दिनुहुन्न दर्शन भने हाम्रो त जीवनै व्यर्थ भइहाल्यो भनेर अन्तिम भगवान्कै निमित्त पुरै आत्मसमर्पण गर्न तयार भएपछि भगवान्ले तुरन्त दर्शन दिनुभयो। हो यस्तै प्रकारले हामीहरूले कहिलेकाहीँ गरेका गल्ती त्रुटिहरू पनि कसले क्षमा गरिदिने त? तब त हजुरको क्षमा गुण, दया गुण, वात्सल्य गुण, यी दिव्य गुणगुणहरू छन् र त यिनै गुणका कारणले हजुरलाई नछोडेको। बैगुनीलाई कसले भन्छ र? त्यसमाले हजुर त गुणै गुणको खाने हुन्छ, कल्याण अनन्त कल्याण गुण। हाम्रा आचार्य रामानुज स्वामीजीले हुनुहुन्छ सौशील्य, वात्सल्य, साम्य, कारुण्य, माधुर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, कति दिव्य गुणहरू छन् हजुरमा, कल्याणकारी गुणहरू छन्। वात्सल्य भनेको कस्तो त भन्दा एउटा बाछाले भर्खर जन्मेको बाछाका प्रति उसका कुनै दोषै नहेरिकन गुँद गोबरमा लटपटिएको सालनाले बेरिएको त्यो बाछोलाई गाईले जिब्राले चाटेर साफ गरिदिन्छ भनेपछि भक्तका दोषहरूलाई त्यसै गरी भगवान्ले पनि दोषै छन् भने पनि ती दोषहरूलाई चाहिँ आफै शुद्धि गरेर पवित्र गरेर यस प्रकारले चाहिँ शुद्धिकरण गर्नुहुन्छ। त यस्ता भगवान हजुरले चाहिँ दृढतापूर्वक जागेर हाम्रा सबै मनोकामनाहरू सबै इच्छाहरूलाई परिपूर्ति गरिदिनु पर्यो भनेर आज पनि श्री गोदाम्माजीले भगवान सहित अरू सबै भक्तहरूलाई पनि यसरी जागृत गराउन र आफ्ना स्वरूपहरूको चिन्तन गराउन लाग्नुभएको छ। श्री गोदा रंगमन्नार भगवानको। सर्वदेश दशा काले स्वव्याहत पराक्रमा श्री रामानुजार्य दिव्याज्ञा वर्धतां विवर्धतां। श्री रामानुजार्य दिव्याज्ञा प्रतिभा सर्वमङ्गला श्रीगंगाविनी भूयात् सर्वलोकहितैषिणी।
श्रीमन्।